दर्शकवृन्द नमस्कार। नेकपा एमालेको माधव कुमार नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीलाई 2 जेठ 2075 मा फर्किन 24 घण्टे साँझसम्मको डेडलाइन दिएको छ। नभए यो समूहका सांसदहरूले सामूहिक राजीनामा दिनेछन्। शनिबार साँझ सकिएको नेपाल समूहका सांसदहरूको बैठकले आइतबार साँझसम्म पनि पर्खने सहमति गरेको हो। 2 जेठ 2075 मा केपी ओली फर्कन तयार नभए राजीनामा दिन तयार भएका छौँ, तर भोलि साँझसम्म कुर्छौँ, हिजो शनिबार भनेका थिए। उनका अनुसार ओली अडानमै रहिरहेमा आइतबार साँझ वा सोमबार बिहानसम्ममा सांसदहरूले राजीनामा दिनेछन्। राजीनामा दिन सांसदहरूले प्रतिबद्धता नै जनाएका छन्। सांसदको राजीनामा व्यक्तिगत रूपमा बुझाउनुपर्छ, तर हामी सबै सांसद राजीनामा दिन तयार भएका छौँ, ती सांसदले भनेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिने प्रतियोजनका लागि वैशाख 27 मा संसदको विशेष अधिवेशन बोलाएको छ। तर अहिलेकै अवस्थामा प्रधानमन्त्री ओलीलाई माधव नेपाल समूहका सांसदहरूले विश्वासको मत नदिने बताएका छन्। विश्वासको मत लिएपछि कारबाही अगाडि बढाउने योजनामा केपी ओली लाग्नु भएको छ। वार्ता पनि हामीलाई अल्मल्याउनकै लागि हुँदैछ भन्ने सामूहिक निष्कर्ष हो, बैठकमा सहभागी अर्का सांसदले भनेका छन्। तर आइतबार पनि ओली पक्षसँग वार्तामा बस्न नेपाल समूहका नेताहरू तयार भएका छन्। बैठकमा नेताहरूले ओली पक्षका नेताहरूसँग वार्तामा गरिएको अडान र छलफलबारे सांसदहरूलाई ब्रिफिङ गरिएको थियो। अध्यक्ष ओली 2 जेठको एमाले पार्टी संरचना, विधान र नेतृत्वमा फर्कन नचाहेको वार्तामा सहभागी नेताहरूको ब्रिफिङ थियो। 28 फागुन यता गरिएका निर्णय खारेज गर्दै अदालतको फैसला अनुसार एमालेको बैठक बसेर मात्रै अगाडि बढ्न सकिने अडानबाट पछि नहट्ने निर्णय गरी सांसदहरूले बैठकमा निर्णय गरेका थिए। यस्तै जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने जानकारी गराएका छन्। आइतबार बिहान ओलीलाई भेट्न बालुवाटार पुगेका ठाकुरले विश्वासको मत नदिने, बरु तटस्थ बस्ने जानकारी गराएका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेपछि अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो प्रधानमन्त्रीलाई भेट्न बालुवाटार गएका थिए। जसपाका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले यसअघि नै ओलीलाई साथ नदिने बताइसकेका छन्। ठाकुर र महतो पनि अहिले साथ नदिने भएपछि प्रधानमन्त्रीले विश्वासको मत नपाउने पक्का भएको छ। एमालेकै माधव नेपाल पक्ष, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र पनि ओलीको विपक्षमा उभिएका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रतियोजनका लागि सोमबार वैशाख 27 गते संसदको विशेष अधिवेशन बोलाएको छ। यस्तै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले पनि भेटवार्ता गरेका छन्। देउवालाई भेट्न ठाकुर र महतो आइतबार बिहानै 9 बजे देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। उनीहरू 1.5 घण्टा छलफल गरेर फर्किएको जसपाका नेताले बताएका छन्। ठाकुर र महतो प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निरन्तरता दिने पक्षमा थिए। जसपाकै अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव भने उनको विकल्पमा काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने पक्षमा छन्। आगामी सरकारको नेतृत्वको विषयमा दुई धारमा विभाजित जसपाले कसको पक्षमा उभिने भनेर औपचारिक निर्णय गरिसकेको छैन। यसैबीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारका लागि बोलाएको बैठकमा नजाने निर्णय गरेका छन्। संविधानको मूल मर्ममा प्रहार गरी संवैधानिक संरचनालाई नै भत्काउने गरी अध्यादेश जारी गरिएको अवस्थामा संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले भाग नलिने देउवाले स्पष्ट पारेका हुन्। संविधानको मूल मर्ममा प्रहार गरी संवैधानिक संरचनालाई नै भत्काउने गरी अध्यादेश जारी गरिएको अवस्थामा संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले भाग नलिने देउवाले स्पष्ट पारेका हुन्। उनले परिषदका अन्य सदस्यलाई समेत बैठकमा उपस्थित नहुन आग्रह गरेका छन्। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै उनले सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्दै संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमै प्रहार गरेको भन्दै बैठकमा भाग नलिन परिषदका अन्य सदस्यलाई पनि आग्रह गरेका हुन्। संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत संशोधन गर्ने सरकारको काम संविधानको भावना विपरीत, संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमा समेत प्रहार हुने भएको हुँदा उक्त बैठकमा भाग नलिन परिषदका अन्य सबै सदस्यहरूलाई समेत आह्वान गर्दछु, विज्ञप्तिमा लेखेका छन्। काङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्ने सरकारको कामलाई सुरुदेखि नै अनुचित भन्दै आएको र विरोध गर्दै आएको पनि देउवाले बताएका छन्। वर्तमान सरकारले संवैधानिक परिषदको मर्यादा र गरिमालाई समाप्त गर्ने, यसको कार्यक्षेत्रलाई सङ्कुचित गर्ने गरी पटक पटक सङ्घीय संसदलाई छलेर अध्यादेश जारी गरी संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्ने अनुचित कार्य गरेको छ। नेपाली काङ्ग्रेसले प्रारम्भदेखि नै उक्त कार्यको विरोध गर्दै आएको छ, विज्ञप्तिमा भनेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको विशिष्ट व्यवस्था र मूल भावनाको विपरीत रहेको देउवाको ठहर छ। यसले संविधानको आधारलाई नै भत्काउने कार्य गरेको छ, उनले भनेका छन्।
सरकारले गत मंगलबार संवैधानिक परिषद सम्बन्धी सहितका 7वटा अध्यादेश जारी गरेको थियो। त्यसको पाँचौं दिन आइतबारका लागि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक बोलाएका छन्। उनले प्रतिनिधि सभामा सोमबार विश्वासको मत लिँदैछन्, तर हालकै अवस्थामा उनले विश्वासको मत पाउने सम्भावना छैन। यस्तोमा उनले एक दिन अघि नै संवैधानिक निकायमा नियुक्तिका लागि बैठक डाकेका हुन्। गत मङ्सिर 30 गते नै जारी भइसकेकोमा 6 महिनाभित्र संसदबाट पास नभई निष्क्रिय हुने संवैधानिक प्रावधानमा टेकेर सरकारले ती अध्यादेश फेरि ल्याएको हो। तर यस बीचमा सरकारले संसदलाई बिजनेस नदिएको प्रतिपक्षी दलहरूको आरोप थियो। हिउँदे अधिवेशनमा एउटा पनि विधेयक पारित नहुने यसलाई पुष्टि गर्छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा संवैधानिक परिषदको अध्यक्ष र तत्काल बहाल सदस्यहरूको बहुमत भए गणपूरक संख्या मानिने व्यवस्था छ। यसबाट प्रधानमन्त्री सहित अरू दुई सदस्य उपस्थित भए संवैधानिक परिषदको बैठक बस्न सक्नेछ। सर्वसम्मतिमा निर्णय हुन नसके प्रधानमन्त्री सहित तत्काल बहाल सदस्यहरूको बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। संविधान अनुसार संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, प्रमुख विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र उपसभामुख हुन्छन्। अहिले उपसभामुखको पद रिक्त छ। सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाले साथ नदिने भएकोले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको साथमा निर्णय गर्न प्रधानमन्त्री ओलीले बैठक डाकेका हुन्। यस्तै सभामुख अग्निप्रसाद सापकोटा पनि बैठकमा सहभागी नहुने भएका छन्। उनका प्रेस सल्लाहकार श्रीधर नेउपानेका अनुसार संवैधानिक नियुक्तिका विरुद्ध सभामुख सर्वोच्च अदालतमा गएकोले त्यसैको निरन्तरता स्वरूपको बैठक भएकोले उनी सहभागी नहुने बताएका हुन्। यता बागमती प्रदेशबाट राष्ट्रिय सभामा रिक्त सदस्य पदको उपनिर्वाचनका लागि 3 जनाले उम्मेदवारी दिएका छन्। नेमकिपाबाट कृष्णबहादुर तामाङ, एमालेबाट रामबहादुर थापा मगर र स्वतन्त्रबाट खिमलाल देवकोटाले शुक्रबार मनोनयन पत्र दर्ता गराएका हुन्। तीन उम्मेद्वार मध्ये गृहमन्त्री थापा र देवकोटा बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एमालेकै माधव कुमार नेपाल पक्षको समर्थन पाएका देवकोटालाई काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको साथ छ। नेपाल पक्षले साथ नदिए थापा राष्ट्रिय सभामा पुनर्निर्वाचित हुन गाह्रो हुनेछ। गृहमन्त्री थापाले हेटौँडा 5 स्थित बागमती प्रदेश निर्वाचन आयोगको कार्यालयमा शुक्रबार मध्याह्न 12:30 बजे उम्मेदवारी दर्ता गराएका थिए। थापाका प्रस्तावक बागमतीका मुख्यमन्त्री डोडमरी पौडेल र समर्थक सामाजिक विकास मन्त्री सरस्वती बस्नेत छन्। एमाले नेता, कार्यकर्ता तथा प्रदेश मन्त्रीमण्डलको टोलीसहित उम्मेदवारी दर्ता गराउन निर्वाचन कार्यालय पुगेका थापाले आफ्नो जित निश्चित रहेको दावी गरेका छन्। नेकपा एमालेको सबै मत मलाई आउनेमा म विश्वस्त छु, निर्वाचन जित्छु उनले भने। उनी हेलिकप्टर चढेर हेटौँडा आएका थिए। यस्तै गरी देवकोटाले शुक्रबार बिहान 11:15 उम्मेदवारी दिए। देवकोटाका प्रस्तावकका रूपमा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिकराम जमकटेल, समर्थकमा काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक राधा घले छन्। देवकोटाले आफू सहजै जित्ने दावी पनि गरेका छन् भने स्थानीय तह र प्रदेशमा बसेर काम गरेको अनुभवले अब राष्ट्रिय सभामा बसेर काम गर्छु। थापाले चुनाव चिन्ह सूर्य र देवकोटाले कमल माग गरेका छन्। नेमकिपाबाट तामाङले मध्याह्न 12:15 उम्मेदवारी दर्ता गराएका छन्। यसैबीच राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश सभा सदस्य एकजनाको मत बराबर 48 मत र स्थानीय तहका प्रमुख र उपप्रमुखको एक मत बराबर 18 मत गणना हुने बागमती प्रदेश निर्वाचन आयोगको कार्यालयले जनाएको छ। प्रदेश सभाभित्र 110 प्रदेश सभा सदस्यको 5280 र 119 स्थानीय तहका 238 अध्यक्ष र उपाध्यक्षका 4284 मत रहेको निर्वाचन कार्यालयले जनाएको छ। जम्मा 9564 मत रहेकोमा एमालेको मात्र मतसङ्ख्या 9556 छ। तीमध्ये प्रधानमन्त्री केपी शर्मा ओली पक्षका 34 प्रदेशका सदस्यहरूको 1632 मत छ। नेपाल पक्षका 23 प्रदेशसभा सदस्यको 1104 मत छ। माओवादी केन्द्रको 23 प्रदेशसभा सदस्यको 1104, काङ्ग्रेसका 22 प्रदेशसभा सदस्यको 1056 मत छ। नेमकिपाका 2 सहित अन्य 8 प्रदेशसभा सदस्य छन्। स्थानीय तहतर्फ एमालेका 133 अध्यक्ष उपाध्यक्ष रहेको ओली पक्षको दावी छ। उनीहरू सबैले एमाले मतदान गरे भने 2394 मत थापालाई थप हुनेछ। स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष मध्ये 40% आफ्नो पक्षमा रहेको नेपाल खेमाको दावी छ। नेपाल पक्षले घोषणा नगरे पनि आफैले खडा गरेको देवकोटालाई मत हाल्ने तयारी छ। हाम्रो सल्लाह भइसकेको छ, सामूहिक निर्णय हुन्छ, नेताहरूसँगको सल्लाहमा छौँ, बागमती प्रदेशसभा सदस्य मुनु सिग्देलले भनेकी छिन्। यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन असफल बनाउने समझदारी भएको छ।
उनीहरूले ओली नेतृत्व सरकारको विकल्प खोज्ने सहमतिसहित त्यसका लागि प्रतिनिधि सभामा बहुमत जुटाउन आफ्नो तर्फबाट प्रयास गर्ने भएका छन्।